आज मिति 2082 माघ महिनाको 15 गते बिहिबारका दिन सबैलाई स्वागत छ यस क्लासमा। आजको यो क्लासमा पनि नाइब सुब्बालाई पहिले सोधिएका क्वेसनहरुको फिडब्याक गर्दैनछु है। जतिले पनि नाइब सुब्बाको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ, तपाईहरुले यो क्लासलाई एटेन्ड गर्नुहोला, यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। त्यसैगरी खरिदारको अब आउने है, सङ्घतर्फको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै बस्नु भएको छ, तपाईहरुले पनि यो क्लासलाई एटेन्ड गर्नुहोला। र त्यसैगरी प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको आइसकेको र अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै हुनुहुन्छ, इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईले यो क्लासलाई एटेन्ड गर्नुहोला भन्दै है मैले ढिला नगरिकन यो लाइभ प्र्याक्टिस सेसन अर्थात् तपाईको चाहिँ फिडब्याक सेसनको क्लासलाई अगाडि बढाइहालेँ। यदि तपाईले खरिदार नाइब सुब्बाको क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला है। स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने, यो नम्बरमा 97 67 है 95 0855। क्लास लिने विद्यार्थीले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हेर्नुहोस् है, कन्ट्याक्ट गर्नुहोला। ल, यति भन्दै मैले यो फिडब्याक सेसनको क्लासलाई अगाडि बढाइहालेँ। तपाईँको चाहिँ अस्तिको क्लासमा है, अस्तिको क्लासमा मैले यो नाइब सुब्बालाई पहिले सोधिएका क्वेसनहरू मध्येबाट 20वटा क्वेसन अस्तिको क्लासमा तपाईँहरूलाई मैले फिडब्याक गर्दै सकेको छु भने आजको यो क्लासमा मैले अरू 20वटा क्वेसनहरू फिडब्याक गरिदिनेछु। पहिले तपाईँलाई कसरी क्वेसनहरू सोध्ने रहेछ, के कस्ता क्वेसनहरू सोधिएको रहेछ, अब यही हेरेर तपाईँले तयारी गर्ने हो है। तपाईँले यस्तै सोध्छ अहिले पनि र तपाईँले पछि पनि यस्तै सोध्ने हो। तपाईँले धेरै गाह्रो क्वेसन पनि सोध्दैन, यहीँबाट हेरेर मजाले तपाईँले तयारी गर्न सक्नुहुने भयो है। ल, लगभग युट्युबका विद्यार्थीहरू पनि जोडिसक्नु भएको छ। मैले ढिला नगरिकन यो फिडब्याक सेसन तपाईँको चाहिँ क्लासलाई अगाडि बढाइदिइहालेँ। ल हेर्नुहोस् त, हजुरको यो पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा हरित गृह ग्यास तपाईँको चाहिँ उत्सर्जनमा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन हो भन्ने क्वेसन छ है। नेपालमा हरित गृह ग्यास तपाईँको चाहिँ उत्सर्जनमा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा कृषि, बीमा तपाईँको उद्योग, सीमा ऊर्जा र अप्सन डी वन। ल भन्नुहोस् है, ल भन्नुहोस् त, अप्सन बी र डी भन्नुभएको छ, के हुन सक्ला भन्नुहोस् त, के हुन सक्ला? अप्सन एबिसिडी है, अप्सन एबिसिडी ऊर्जा है, ऊर्जा क्षेत्र, बुझ्नुभयो नि, ऊर्जा क्षेत्र है। नेपालमा हरित गृह ग्यास तपाईँको चाहिँ उत्सर्जनमा सबैभन्दा बढी योगदान दिने हजुरको क्षेत्र भनेको ऊर्जा क्षेत्र है, ऊर्जा क्षेत्र। ल त्यसपछि अब हेर्नुहोस् त क्वेसन नम्बर 2। हिजो तपाईँको प्र्याक्टिस गर्दै गर्दा है थोरै समस्याको कारणले गर्दा तपाईँको स्टप भएको थियो क्लास है, युट्युबको यो फ्री क्लास है। ल अब हेर्नुहोस्, त्यसपछि क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने सबैजनाले हेर्नु होला है। क्वेसन नम्बर 2 ले के भन्छ, परम्परागत थानका चित्रकला केसँग सम्बन्धित छ भन्ने क्वेसन है। परम्परागत थानका चित्रकला केसँग सम्बन्धित छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा हिन्दू धर्म, बीमा तपाईँको बौद्ध धर्म, सीमा इस्लाम धर्म र अप्सन डी जैन धर्म। भन्नुहोस् सबैजनाले है, यो युट्युबको फेरि लाइभ क्लासमा जोडिएका सबैजनाले मिलाउनु होला है, प्र्याक्टिस गर्नु होला। फिडब्याक क्लास हो, मजाले प्र्याक्टिस गर्ने है। यो तपाईँको फ्री क्लास पनि हो, अब अनलाइन क्लासमा जोडिनु भयो भने डेली मजाले बसेर तयारी गर्न मिल्छ। अप्सन बी भन्नुभएको छ हैन, तपाईँको चाहिँ बौद्ध धर्म है, परम्परागत थानका चित्रकला तपाईँको यो बौद्ध धर्मसँग सम्बन्धित छ। हेर्नुहोस् है, पहिले सोधिएको क्वेसन यो नासुलाई पहिले 2080-81 तिर है सोधिएको क्वेसन मध्ये एउटा यो पनि हो। त्यसपछि क्वेसन नम्बर 3 हेर्नु होला। क्वेसन नम्बर 3 ले के भन्दैछ, नेपालको तराई क्षेत्रमा कुन कला प्रख्यात छ भन्ने क्वेसन। हेर्नुहोस् त, नेपालको तराई क्षेत्रमा कुन कला चाहिँ प्रख्यात छ भन्ने क्वेसन छ। अप्सन एमा है तपाईँको चाहिँ पैबा कला, बीमा हेर्नुहुन्छ भने थानका कला, त्यसपछि सीमा हेर्नुहुन्छ भने तपाईँको मैथिली कला र अप्सन डी अवधि कला। ल भन्नुहोस् कुन कला हुन सक्ला सबैजनाले है, सबैजनाले भन्नुहोस् त। अप्सन सी भन्नुभएको छ हो, मैथिली कला। ल गुड, भेरी गुड है, मिलाउनु भएको छ हो। यसै गरी हेर्नुहोस्, प्र्याक्टिस गर्ने फिडब्याक सेसनमा बसेर होइन, यो फेरि क्लासको पनि फाइदा लिनुपर्छ क्या।
बुझ्नुभयो नि? फ्री क्लासको पनि फाइदा लिनुपर्छ। अब त्यसपछि हेर्नुहोस् त, क्वेसन नम्बर 4 ले के भन्दैछ, लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान कति दिनसम्म चलाइन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान कति दिनसम्म चलाइन्छ भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा 7 दिन, बीमा तपाईँको 10 दिन, सीमा 15 दिन र अप्सन डी 16 दिन। ल मिलाउनुहोस्, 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 सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला। पहिले यो नाइब सुब्बालाई सोधिएका क्वेसनहरूको फिडब्याक गरिदिँदैछु है। खरिदारको तयारी गर्ने हुनुहुन्छ भने पनि बसेर प्र्याक्टिस गर्नु होला है। अब यो प्रदेश लोकसेवा आयोगतर्फ 7वटै प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बस्नु होला है। किन भन्दा तपाईँको चाहिँ यहाँबाट क्वेसनहरू सोधिदिन सक्ला। हेर्नुहोस् होइन, पहिले नाइब सुब्बालाई सोध्यो, अब तपाईँलाई सोधिदिन पनि सक्छ है। त्यो भएर बसेर मजाले तयारी गर्ने 16 दिनसम्म होइन। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान तपाईँको चाहिँ 16 दिनसम्म मनाइन्छ है, मनाइन्छ। ल त्यसपछि हेर्नुहोस् त, क्वेसन नम्बर 5 ले के भन्छ। यो क्वेसन नम्बर 5 मा हेर्नु होला है, कोप 25 कहाँ आयोजना गरिएको थियो भन्ने क्वेसन। हेर्नुहोस् त, यो कोप 25 चाहिँ कहाँ आयोजना गरिएको थियो, अर्थात् तपाईँको चाहिँ कुन देशमा आयोजना गरिएको थियो भन्ने क्वेसन छ है। अप्सन एमा हेर्नुहुन्छ भने पेरिस, बीमा तपाईँको चाहिँ ग्लासगो है, सीमा रियल मड्रिड, अप्सन डी दुबई। भन्नुहोस् त, यो कोप भनेको थाहा छ, सिओपी भनेको तपाईँको चाहिँ यो कन्फरेन्स अफ the parties हुन्छ यसको फुल फर्म भनेको। यो भनेको तपाईँको जलवायु परिवर्तन बारे विश्वका है देशहरूबीच हुने एउटा तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन हो। यो तपाईँको चाहिँ कुन देशमा आयोजना भएको थियो, अर्थात् तपाईँको चाहिँ कोप 25 है कुन देशमा आयोजना भएको थियो, कहाँ आयोजना भएको थियो भनेर सोधेको छ। अप्सन बी भन्दै हुनुहुन्छ ग्लासगो हो, ग्लासगो हो कि रियल मड्रिड? तपाईँको स्पेन रियल मड्रिडमा भएको थियो है, रियल मड्रिडमा भएको थियो। कहिले भएको थियो त्यो पनि थाहा पाउनुपर्छ। तपाईँको 2019, हेर्नुहोस् है, टिप्नु होला, यो डेट थाहा भइराख्ने, 2019 डिसेम्बर है 2 देखि 13 सम्म भएको थियो। तपाईँको यो कोप 25 चाहिँ रियल मड्रिडमा भयो। कहिले भयो भन्दा सन् तपाईँको 2000 है 19 डिसेम्बर 2 देखि तपाईँको चाहिँ 13 सम्म भएको थियो, जानिराख्नु होला है। ल त्यसपछि थोरै म अगाडि बढेँ है, क्वेसन नम्बर 6 हेर्नुहोस् त। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने हजुरको है, यसलाई हेर्नुहोस्, तपाईँको चाहिँ मास्ट्रिच है ट्रिटीको तपाईँको चाहिँ आधारमा स्थापना भएको संस्था कुन हो भन्ने क्वेसन है। तपाईँको यो मास्ट्रिच सन्धि ट्रिटीको आधारमा स्थापना भएको संस्था कुन हो भन्ने क्वेसन छ। अप्सन एमा युनाइटेड नेसन्स, बीमा नेटो, सीमा तपाईँको है युरोपियन युनियन र अप्सन डी सार्क। ल भन्नुहोस्, अब मिलाउनुहोस्, अब मिलाउनुहोस् है। यो पहिले सोधेको क्वेसन हो, नासोलाई पहिले सोधिएको क्वेसन है, नासोलाई पहिले सोधिएको क्वेसन। ल भन्नुहोस् त, इयु भन्नुभएको छ हो, इयु हो, इयु हो, युरोपियन युनियन, गुड है, युरोपियन युनियन है, युरोपियन युनियन। त्यसपछि अब अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर तपाईँको चाहिँ कोप है, क्वेसन नम्बर 7 हेर्नुहोस् त, कोप 26 कहाँ आयोजना गरिएको थियो भन्ने क्वेसन है। कोप 26 कहाँ आयोजना गरिएको थियो भन्ने क्वेसन है, कहाँ आयोजना गरिएको थियो भन्ने क्वेसन। ल भन्नुहोस् त, ग्लासगो है, स्कटल्यान्ड देशको चाहिँ ग्लासगो भन्ने सहरमा भएको थियो है। थाहा पाइराख्ने, कहिले भएको थियो भनेर सोध्यो भने तपाईँको चाहिँ ल हेर्नुहोस् 2021 है, 2021 अक्टोबर है, अक्टोबर 31 देखि नोभेम्बर तपाईँको है 12 सम्म भएको थियो, जान्नु होला है। ल ठिक छ, मिलाउनु भयो, कतिजनाले मिलाउनु भयो? अप्सन बी भन्नुभएको छ है। त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस् त, क्वेसन नम्बर 8 ले के भन्दैछ, 2024 मा कुन मुलुकको है, कुन मुलुकले तपाईँको चाहिँ आसियानको सदस्यता लिएको थियो भन्ने क्वेसन है। ल भन्नुहोस् त, तपाईँको प्रत्येक वर्षमा हुन्छ, प्रत्येक वर्षमा हुन्छ है। 2024 मा कुन मुलुकले आसियानको सदस्यता लिएको थियो भन्ने क्वेसन। ल भन्नुहोस् सबैजनाले, सबैजनाले भन्नु होला है, कुन मुलुकले होला? भियतनाम, कम्बोडिया, लाओस, म्यानमार। ल भन्नुहोस् त, लाओस हो, लाओस हो सबैजनाले है।
सबैजनाले अप्सन सी लाओस है, लाओस। ल ठिक छ, मिलाउनु भएको छ। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 9 ले के भन्दैछ भन्नुहुन्छ भने मुसा मार्न प्रयोग गरिने रसायनिक कुन हो भन्ने क्वेसन। रसायन है, मुसा मार्न प्रयोग गरिने रसायन कुन हो भन्ने क्वेसन छ। ल भन्नुहोस्, मुसा मार्न प्रयोग गरिने रसायन कुन हो भन्ने क्वेसन छ। इन्सेक्टिसाइड, हर्बिसाइड, फङ्गिसाइड र तपाईँको रोडेन्टिसाइड। भन्नुहोस् त, मुसा मार्न प्रयोग गरिने रसायन कुन हो भन्ने क्वेसन छ है। रोडेन्टिसाइड हैन, रोडेन्टिसाइड छ है। ल ठिक छ, अप्सन डी भन्नुभएको छ धेरैले है, धेरैले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस् त, तपाईँको चाहिँ कोप 27 कहाँ आयोजना गरिएको थियो भन्ने क्वेसन है। कोप 27 कहाँ आयोजना गरिएको थियो भन्ने क्वेसन छ। ल भन्नुहोस्, दोहा, दुबई, सरम इल हैन, इआइसेक र तपाईँको कारिगो। ल भन्नुहोस्, काइरो है, अप्सन डीमा काइरो। ल भन्नुहोस् त, अप्सन एबिसिडी है, अप्सन एबिसिडी दुबईमा हो, दुबईमा हो, दुबईमा हो, दुबईमा होइन है। तपाईँको सरम आइसेक भन्ने एउटा तपाईँको इजिप्ट राष्ट्रको एउटा सहरमा भएको थियो है। 2022 नोभेम्बर तपाईँको 6 देखि 18 सम्म है, 2022 नोभेम्बर है 6 देखि 18 सम्म भएको थियो यो तपाईँको कोप 27 है, यो पनि जान्नु होला। त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 11 ले के भन्दैछ भन्नुहुन्छ भने सबैजनाले ध्यान दिनु होला है। तपाईँको चाहिँ पाइरेथिन है, पाइरेथ्रिन तपाईँको चाहिँ पेस्टिसाइडको सिस्टेमेटिक रूप के हो भन्ने क्वेसन। ल भन्नुहोस्, पाइरेथिन है तपाईँको पेस्टिसाइडको सिन्थेटिक है, सिन्थेटिक तपाईँको चाहिँ स्वरूप के हो भन्ने क्वेसन है। पाइरेथिन पेस्टिसाइड है को चाहिँ सिन्थेटिक रूप के हुन सक्ला? ल भन्नुहोस्, सबैजनाले भन्नु होला है, सबैजनाले भन्नु होला। अप्सन एबिसिडी, अप्सन एबिसिडी कुन चाहिँ हुन सक्ला? भन्नुहोस्, भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस् है। पाइरेथ्रिड हैन, पाइरेथ्रोइड है, पाइरेथ्रोइड अप्सन नम्बर ए भयो। ल त्यसपछि क्वेसन नम्बर तपाईँको 12 हेर्नुहोस्, क्वेसन नम्बर 12 मा के छ भन्नुहुन्छ भने कोप 28 कहाँ आयोजना गरिएको थियो भन्ने क्वेसन है। कोप 28 कहाँ आयोजना गरिएको थियो भन्ने क्वेसन है। कोप 28 कहाँ आयोजना गरिएको थियो भन्ने क्वेसन। ल मिलाउनुहोस्, मिलाउनुहोस्, सब फटाफट मिलाउनुहोस् त। कोप 28 कहाँ आयोजना गरिएको थियो है? कोप 28 कहाँ आयोजना गरिएको थियो है? कहाँ आयोजना गरिएको थियो? दुबईमा हैन, दुबईमा। कहिले आयोजना गरिएको थियो भन्यो भने तपाईँको 2000 हेर्नुहोस् है, 2023 नोभेम्बर है, नोभेम्बर तपाईँको 30 देखि है डिसेम्बर 12 सम्म है, डिसेम्बर 12 सम्म जान्नु होला। कोप 28 तपाईँको दुबईमा आयोजना गरिएको थियो। कहिले आयोजना गरिएको थियो भन्यो भने सन् 2023 डिसेम्बर भन्छु नोभेम्बर तपाईँको चाहिँ 30 देखि है, तपाईँको नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म गरिएको थियो है। ल त्यसपछि क्वेसन नम्बर 13 हेर्नुहोस्, राष्ट्रिय कर दिवस है 2081 को नारा के हो भन्ने क्वेसन। राष्ट्रिय कर दिवस 2081 को नारा के हुन सक्ला? अप्सन एमा कर हाम्रो कर्तव्य, बीमा समृद्धिको आधार कर, त्यसपछि सीमा हेर्नुहुन्छ भने कर प्रणालीको सार, लगानीको आधार र अप्सन डी कर तिरौ है देश बनाऊ। ल भन्नुहोस् त अप्सन एबिसिडी सबैजनाले भन्नु होला है, सबैजनाले भन्नु होला, सबैजनाले मिलाउनु होला। अप्सन सी भन्नुभएको छ कर प्रणालीको सार हैन लगानीको आधार है, कर प्रणालीको सार लगानीको आधार। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस्। अब क्वेसन नम्बर 14 ले के भन्दैछ? राष्ट्रिय कर दिवस कहिले मनाइन्छ भन्ने क्वेसन हेर्नुहोस् त। राष्ट्रिय कर दिवस कहिले मनाइन्छ भन्ने क्वेसन सबैले है, राष्ट्रिय कर दिवस कहिले मनाइन्छ भन्ने क्वेसन। कार्तिक 29, मङ्सिर 1 गते, मङ्सिर 9 गते, असोज महिनाको 1 गते। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर जोडिनु होला है, नयाँ सदस्यको रूपमा जोडिने तपाईहरुलाई सहजीकरण चाहिँ हामीले गर्छौँ है। लाइभ आएर भए पनि तपाईलाई रेकर्डेड राखिदिएर भए पनि सहजीकरण चाहिँ हामीले गर्छौँ। हेर्नुहोस् है, जोडिनु भयो भने सजिलो हुन्छ। ल भन्नुहोस् त, बी हो भन्दै हुनुहुन्छ हो, मङ्सिर 1 गते हैन, मङ्सिर महिनाको 1 गते। अब त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस् त। क्वेसन नम्बर 15 ले के भन्दैछ? भारत र चीन दुवैसँग सिमाना जोडिने नेपालका कति प्रदेश छन् भन्ने क्वेसन हो। यो क्वेसन पनि पहिले सोधेको क्वेसन है, नासुलाई 2081 मा सोधिएको क्वेसन मध्ये एउटा यो पनि हो। ल भन्नुहोस्, फटाफट मिलाउनुहोस् त, भारत र चीन दुवैसँग सिमाना जोडिने नेपालका कति प्रदेश छन् भन्ने क्वेसन। कति प्रदेश है, कति प्रदेश? ल भन्नुहोस्, सबैजनाले भन्नुहोस्। खरिदार नाइब सुब्बाको क्लास लिने हो भने सम्पर्क गर्नुहोला यो नम्बरमा है, 9767950855। यो नम्बरमा ट्याक्क कन्ट्याक्ट गरेर सर मलाई यो तहको क्लास चाहियो, यो तहको क्लास मलाई लिनु छ भनेर ट्याक्क भन्नुभयो भने हामीले तपाईँलाई क्लासमा राखिदिन्छौँ है, राखिदिन्छौँ। ल मिलाउनुहोस्, मिलाउनुहोस्, फटाफट मिलाउनुहोस् त। चारवटा प्रदेशले है, चारवटा प्रदेशले। ल ठिक छ, मिलाउनु भएको छ। अब त्यसै गरी क्वेसन नम्बर 16 हेरिदिनु होला। क्वेसन नम्बर 16 ले के भन्दैछ? राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भन्ने क्वेसन। हेर्नुहोस् त, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भन्ने क्वेसन। भदौ 29 गते, मङ्सिर 1 गते, असोज 1 गते र तपाईँको चाहिँ मङ्सिर 9 गते गरी चारवटा अप्सन देख्नु भएको छ नि। हो, एउटा अप्सन तपाईँले अब चुज गर्ने है, एउटा अप्सन तपाईँले चुज गर्नु होला। लाइभ च्याट बक्समा मजाले भनिदिनुहोस् है, निर्धक्क भएर, निर्धक्क भएर भनिदिनुहोस् त। ल के हुन सक्ला है, के हुन सक्ला, के हुन सक्ला? असोज महिनाको 1 गते हैन, लगभग धेरैले मिलाउनु भएको छ, सी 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 भन्नुभएको छ। ल त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्। अब क्वेसन नम्बर 17 ले के भन्छ? मेकङ है रिभर चाहिँ कुन सागरमा मिसिन्छ भन्ने क्वेसन। हेर्नुहोस् त, मेकङ रिभर है कुन सागरमा मिसिन्छ भन्ने क्वेसन छ। अप्सन एमा इन्डियन ओसियन, बीमा तपाईँको प्यासिफिक ओसियन, सीमा साउथ चाइना सी र तपाईँको अप्सन डी येल्लो सी। ल अब मिलाउनुहोस्, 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 सबैजनाले मिलाउनुहोस्, सबैजनाले मिलाउनुहोस् है, सबैजनाले मिलाउनुहोस्। धेरै गाह्रो क्वेसन पनि सोध्दिन्न है, लोकसेवाले त्यति धेरै गाह्रो पनि सोध्दैन। यो पहिले तपाईँको यो 2081 हैन मा चाहिँ सोधिएको क्वेसन, नयाँ तपाईँको यो नासुलाई है, नासुलाई सोधेको क्वेसन हो। साउथ चाइना सी भन्दै हुनुहुन्छ, भेरी गुड है, very good, South China Sea है, साउथ चाइना सी। ल त्यसपछि क्वेसन नम्बर 18 हेर्नुहोस्। अब क्वेसन नम्बर 18 ले के भन्दैछ? संयुक्त राष्ट्रसङ्घका हाल है कति सदस्य राष्ट्र छन् भन्ने क्वेसन है। युएनओका हाल तपाईँको चाहिँ सदस्य राष्ट्र कति छन् भन्ने क्वेसन 191, 192, 193 र 195 गरी चारवटा अप्सन। ल फटाफट फटाफट फटाफट, यो क्वेसन पनि सोधेकै क्वेसन है, यो क्वेसन पनि सोधेकै क्वेसन हो। हेर्नुहोस्, यो क्वेसन पनि सोधेकै क्वेसन हो। यहाँबाट हेर्ने, मजाले प्र्याक्टिस गर्ने है। जतिले पनि नासुको तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले यसलाई हेर्ने, मजाले तयारी गर्ने, कसरी क्वेसन सोध्दो रहेछ, के कस्ता क्वेसनहरू सोधिँदो रहेछ हैन। अब तपाईँको यो खरिदारको तयारी गर्दै हुनुहुन्छ भने पनि यहाँबाट हेर्नु होला, यहाँबाट क्वेसनहरू पर्दैन सक्ला। अनि यो प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौँ लेभलको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यहाँबाट क्वेसनहरू हेर्नु होला। हेर्नुहोस् है, पर्न सक्छ। 193, 193 भन्दै हुनुहुन्छ, भेरी गुड है, भेरी गुड। त्यसपछि क्वेसन नम्बर 19 हेर्नुहोस्। अब क्वेसन नम्बर 19 ले के भन्छ? राष्ट्रिय उद्योग दिवस कहिले मनाइन्छ भन्ने क्वेसन है। राष्ट्रिय उद्योग दिवस कहिले मनाइन्छ भन्ने क्वेसन छ। अप्सन एमा मङ्सिर 1 गते, बीमा मङ्सिर 9 गते, सीमा भदौ 29 गते र अप्सन डी असोज महिनाको 1 गते। ल भन्नुहोस् है। ल सबैजनाले फटाफट मिलाउनुहोस् त, सबैजनाले फटाफट मिलाउनुहोस्, सबैजनाले फटाफट मिलाउनुहोस् है, सबैजनाले फटाफट मिलाउनुहोस्। राष्ट्रिय उद्योग दिवस कहिले मनाइन्छ भन्ने क्वेसन है, कहिले मनाइन्छ होला? मङ्सिर 9 गते हो, मङ्सिर महिनाको 9 गते है, 9 गते। ल त्यसपछि अन्तिम एउटा क्वेसन हेर्नुहोस्, त्यसपछि मैले क्लासलाई आज यति नै गर्छु है। क्वेसन नम्बर 20 हेर्नुहोस्, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ भन्ने क्वेसन। ल अन्तिम क्वेसन है, अब तपाईँको टाइम पनि धेरै हुँदैन हेर्नुहोस् हैन।
क्लासमा जोडिए जसरी प्र्याक्टिस गर्न यहाँ सकिँदैन है। युट्युबको फ्री क्लास हो। अब अनलाइन क्लासमा जोडिने हो, पेड क्लासमा जोडिने हो भने मजाले तयारी गर्न मिल्छ। ल भन्नुहोस् त, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ भने अब तपाईँको केही दिनमा है युट्युबबाट आइक्यूका क्वेसनहरू, म्याथका क्वेसनहरू पनि प्र्याक्टिस हुन्छ। हेर्नुहोस्, सबैजना जोडिनु होला। म्याथमा तपाईँ जिरो हुनुहुन्छ भने पनि हिरो बनाउने जिम्मा हाम्रो भयो। तपाईँको केही दिनमा यो युट्युबमा आएर हामीले है तपाईँहरूलाई चाहिँ अहिले तपाईँको यो फोनबाट है मोबाइलबाट तपाईँको चाहिँ प्र्याक्टिस भइरहेको छ। केही दिनमा तपाईँको ल्यापटपदेखि प्र्याक्टिस हुँदै गर्दा तपाईँलाई हामीले डिटेलमा है आइक्यू यिनी तपाईँको चाहिँ आइक्यूका क्वेसनहरू होइन, म्याथका क्वेसनहरू लाइभमा आएर हामीले तपाईँहरूलाई सहजीकरण चाहिँ गर्छौँ। सबैजना जोडिनु होला है, सबैजना जोडिनु होला। ल भन्नुहोस्, यसको एन्सर के हुन सक्ला? भदौ महिनाको 29 गते हो, भदौ महिनाको 29 गते है, भदौ महिनाको 29 गते। ल तपाईँको यो फिडब्याक सेसनको क्लास चाहिँ यति नै रह्यो है। थोरै टाइम म्यानेज गरेर, थोरै टाइम निकालेर भए पनि मैले युट्युबका विद्यार्थीहरूलाई चाहिँ सहजीकरण गरिदिनै रहेको हुन्छु। यदि क्लास लिने हो भने यो नम्बरमा सम्पर्क गर्ने है, 9767950855। हेर्नुहोस् त, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्ने है, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नु होला। 17 तपाईँको 15 मिल्यो भन्नुभएको छ। ल ठिक छ है, भेरी गुड। ल क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला है। तपाईँको फेसिलिटी सुविधा भनेको रेकर्डेड भिडियो पाउनुहुन्छ, पिडिएफ नोटहरू पाउनुहुन्छ। अब तपाईँको सेकेन्ड पेपरको क्लास लिनुभयो भने तपाईँको लाइभमा होइन कपी चेकिङ पनि हुन्छ, सबै तपाईँको फेसिलिटीहरू सबै पाउनुहुन्छ है। क्लास लिएपछि सबै जानकारी भइहाल्छ, राम्रोसँग तयारी गर्न पाइहाल्नुहुन्छ है। अझ तपाईँको चाहिँ क्लास लिने हो भने सम्पर्क गर्नुहोला। ल यति भयो तपाईँको यो फिडब्याक सेसनको क्लास। अब बाँकी अरू क्वेसन छन् है, धेरै क्वेसन छन्, त्यो क्वेसन पनि मैले तपाईँहरूलाई लिएर है सहजीकरण गर्ने कोसिस गर्नेछु है। ल यति भयो तपाईँको यो फिडब्याक सेसनको क्लास। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला भन्दै म यो लाइभ फिडब्याक सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।